तिमी त आइरी म त यता आउन, म यहाँ के लाउँछु प्याज है।
लाउनु पर्यो।
आधी मात्रै लाउनुपर्छ त।
किन छैन छ।
दाजु, हजुर भाइजी, के गर्दै हुनुहुन्छ भाइजी?
सरसफाइ अभियानमा छु।
कान्छा खै खुट्टा धोएको?
कान्छा राई।
कान्छा राई खुट्टा धुँदैछ। अच्छा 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 अच्छा।
तातो छ।
ल पोल्दो रहेछ।
तातो छ नि, खुट्टा चिसो पानी नम्बर त त्यसलाई पनि हो।
कान्छालाई।
चसी गर्ने ए त्यो नगर्नु नि, ए त्यो नगर्ने।
मार न, अल्छे रहेछौ तिमी त। अनि काराखुरुक बनाउ न।
नगर्ने। ए
हो, अल्छे भाइ रहेछ हाम्रो यो भाइ त।
कहाँ अल्छी त ए
लु काराखुरुक हो हो, त्यसरी अनि सफा हुन्छ त।
नगर्ने मान्छे
ल
आथु नगर्ने कहाँ त भिजाइदिनु हो क्या तपाईँले चाहिँ।
ल
ल भाउ मिस्टाइदिनु भयो। अच्छा मेरो खुट्टा धुने गयो नि मिस्टाइ।
आइज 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 यहाँ यहाँ बस्छ। ओ यहाँ बाख्राको पाठा गर्छ। घसेटो त सन्जय भाइ लाग्छ है घसेटोले है। यता कहाँ झर्छु यतै। ल घाँस दिन्छु नि त म अब है। बकरी पटबे गर्छ। यसलाई सार्दा सार्दा यसलाई सारियो, अब यसलाई सार्नु पर्यो। बकरी पाठा गर्छ। बकरी पाठाहरूलाई देखाउ घर।
लु खाऊ मजाले घाँस। निस्क्यो त्यो कहाँ पसेछ? यो त यहाँ पसेछ हौ। निस्के निस्के। बकरी पाठा लु खाऊ। गुच्चा खायो बाख्राहरूले मजाले। खानु चाहिँ मजाले खाँदैछ। यो त दुध नै खाँदैछ हौ। छिटो घाँस सिक्छ यिनीहरू पनि। गाई घाँस खान्छ नि त्यो त अहिले त ठुलो भइसक्यो नि त।
कहिले बिहाको त्यो?
यो त अस्ति नै भयो एक महिना जस्तो, ठुलो त 6 महिना भइसक्यो।
ठुलो चाहिँ।
बकरी पाठा मे गर्छ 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 मे। ओ अन्जय भाइ, के गर्दै हो अन्जय भाइ? अन्जय भाइ यहीँ। ठिकै के हेरेको अन्जय भाइ गाउँ?
फिरफिरे हेरेको नि पट्टि।
ए फिरफिरे।
फिरफिरे छ। तपाईँको नाम
उमेश हो मेरो नाम, युकेसी दादा।
युकेसी।
आहा, सुकुटी निकालौँ न त एउटा टुक्रीहरू। यो टुक्रीहरूको काम छैन। टुक्रीहरू चाहिँ बोसो त बोसो एउटा चाहिँ लगाइदिउँ न त, होइन? यिनीहरूलाई सार्नु पनि पर्नेछ अलिअलि यता यता। यो धुवाले
कपाल कोर्ने
कपाल कोर्ने कैयौँले।
टाङ्गो।
यति भन्छ गजबले पुग्छ सञ्जय भाइ, अन्जय भाइ हामीलाई। मैले अचाना ल्याएको छु यहाँ, ठुलो अचाना चलाउने आज त। अचाना चाहिँ खतरा ल्याइयो नि त भाइजी, यो चाहिँ दामी
अचानक चाहिँ दामी ल्याउनु भएको छ दाजु। आमामा ल
एलएस दादा
है, फुटिजान्छ होला तर यो त।
एकदम फुट्दैन, कहाँ फुट्छ हौ यो त।
एलएस तर यो त आराम।
लास्टै हावा दिन्छ नि अन्जय पनि आजभोलि त।
पर छ क्या डेक्चीमा, ठुलो डेक्चीमा।
अरबिक चाहिँ के भाइले ल्याउँछ हौ? कति वर्ष बस्नुभयो खाडीमा?
हाँडी।
घुमघाममा गयो नि दाजु, घुमघाममा
अब चाहिँ अचाना चाहिँ साह्रो राम्रो पाइयो भाइ।
कति कटिङ कटिङ। म चाहिँ दारी सेभ गर्नु पऱ्यो।
त्यो अचानक त के गर्नु, अचानक डोलो नि।
अन्त भाइ
मा खतरा नि भाइजी। अचाना चाहिँ राम्रो छ है, अहिले चाहिँ दामी। करते करते सुकि नै गइसकेछ हौ,
अनि सुकाएको पनि नसुकेर के सुक्छ?
सुकी गइगएछ नि है। कटटौ काट्दा पनि फुट्दैन यहाँ त।
खोल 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 खोल।
मासुले पिल्लो लागेपछि बिग्रिँदैन। बस्नु, त्यतै बस्ने।
यतै बस्ने।
बस्नु। मौसम कसो?
सब्जी खायो भने स्वास्थ्यलाई राम्रो हुन्छ। बानी हो।
बेलुकी त खै पिरालो नि बसौँ न त होइन। यो केसी सरको रोस्ट बनाउनु भने होइन, आउनुहोस् है रोस्ट बनाउनु। ल सर पाक्यो अब त्यो त।
यतै राख्नु पर्यो। एकछिन त छोटो पनि दिनु पर्यो। कति हाल्नुपर्छ भाइ तेल?
हाल्नु। आशीर्वाद बाबा, नमस्ते गर्छ।
आमामा चिकन रोस्ट आउने चाहिँ हाम्रो केसी भाइको
अहिले धेरै हुन्छ कमहरू।
आजले रोस्ट त अनि भाइले चाहिँ यस्तो बनाउनु आउँदो रहेछ।
हजुर। हजुर, होइन नि,
कालो कालो
त्यो त हिजो बेलुकै।
चलाएको रहेछ हौ भाइ चाहिँ।
ए तेल पो आएछ गाँठे।
हुन्छ तेल।
अहिले म ग्रेभी हल्का बनाउँछु। ए नो प्रब्लम।
राम्रो भयो नि।
ल गजब छ त।
लु चलो सर मिलायो।
म तेल त तेल खनाइराखौँ।
खाइहाल्नु।
क्या भेटेको?
नदियो हाइनेक दियो यस्तो।
तपाईँ चाहिँ एक।
मोबाइल त छैन, अरू मासु
छोड्ने जस्तो भएन अर्पणाले।
मसिनो गर्नुपर्छ लसुन चाहिँ नि।
ठिक छ नि दाजु।
काट्ने हो।
हजुर, कटिङ गर्छु।
यो चाहिँ रोस्ट बनाउने है, ग्रेभी।
हजुर, रोस्टको लागि एकदम मिठो।
रोस्ट त यति भइगएछ हौ,
हजुर,
एक बटको दिएको त।
के भन्दा
त्यो के गर्ने हो त
टमाटरै हो ग्रेभीको लागि होला दाजु, हुन्छै हो।
है?
अन्डा खाँदा
अन्डाको है, तेलले पुगेन कि यो
तेल त यो पर्दैन।
तेल अलि लाउने भाइ।
तपाईँको जिराको मसला हो नि यो।
यो नहालौँ
माछा खानुपर्छ अब एक दिन।
खोला जानुपर्छ नि माछा मार्नु।
माछा।
उता भयो है।
पाक्यो अब।
पाको पाको
त्यहाँ बोटको दिउँ न भाइजीलाई।
नमस्कार छ। त्यत्रो दाजु पनि खानु।
सकिहाल्नुहुन्छ नि यो।
सर्दी चाहिँ खतरा रहेछ।
के रहेछ अरे भाइ?
सर्दी
सर्जी।
हामी त खाएको खाएको।
म त दाइ हो नि, सर्जी होइन नि दाइ।
सर्दी लाज भएन चकलीको बुढीलाई। कहिले चितेमाको
बढी फुटो दामी हुन्छ।
अचार स्पेसल छ है।
दाजुहरू पनि खानुभयो होला।
हुन्छ, हामी खाइहाल्छौँ नि।
हुन्छ, हामी बिस्तारै खान्छौँ है।
हामी बिस्तारो हो। कतिको बिस्तारै उता
हिजो कहाँ गयो सञ्जय? ल भाइ
भाइ
हुन्छ।
पलट्टी मारेर।
अचार जिन्दाबाद। भाइले आफैले हजुर
ठिक छ
दलिया है भाइ।
मिठो बनाउनु भयो साह्रै।
एकदम यस्तै हो
अझै भाइले पनि गिलास लिएर आएको थिएँ म। रातो भन्नु पर्यो है त। के भयो?
केले खाएको छ
हजुर होइन, मासु अलिक गएर दाँतमा
दाँत? केमा दाँतमा हालिदिन्छ होला।
अलि झन् लोकलको त लास्टै।
यो अहिले त।
सोया निकाल्नु है।
डोको बुनो
साझे।
अधिया
हजुर
भित्र पनि अधियै हो अस्ति बुनेको।
होला।
अडिया।
हजुर हजुर।
चङ्गल जङ्गल मिन्दा उनीहरू 6 पात लाग्छ। उनीहरू बुन्थ्यो अस्ति।
कहिले ढुक्कै है।
मालिङ्गो लिएर
हो त्यस्तो चाहिँ गर्छ।
मालुङको कति लगायो भने ठ्याक्कै 10 मुठा लगायो।
10 मुठाको दुई पात मात्रै दियो।
आयो
गजिलो हालिहाल्यो।
हतार हतार। ए बनिसक्यो क्या हो भन्दैछ उताबाट दिने मान्छे। फेरि छैन म चाहिँ हाँस उठ्यो भित्रभित्र।
हाँसु छ।
पैसा त कति दियो तपाईँले?
5 रुपियाँ बढी खाइदियो।
त्यो 50-60 रुपियाँमा।
ए मासु थियो
लु मैले लिएँ त भाइजी।
मेरो मुखमा भाउजू थियो नि, उ गर्नु
दाल तपाईँले
लिनुहोस् न दाजु, म त खाइसँग लाग्यो।
म खाइदिएँ, लु खाइदियो,
उमेश भाइ दाल खानुहोस् है। अब यहाँ पानी थिएछ,
दाल पुग्छ होला भाउजू,
खानुहोस् न।
पुरै हाल्नु नि त।
ए मुठुटोमा पानी है साह्रै
ठिक भयो।
भात त धेरै भएछ ख्याल ख्यालमै।
खानुपर्छ
जान्छ नि त औषधि न त। कहिले
जाडोको मौसममा।
हाई
गजब छ दाजु,
गजब मिठो पनि।
एकदम स्पेसल खायो दाजु चिकन रोस्ट। धन्यवाद छ दाजुलाई।
भाइले
ल ल
ए नुमाले हो कि
होला।
खाने चियो
उठाएकै छैन भन्ने छ होला।
नि भाइ, ठ्याक्कै छोरो काम लाग्छ।
खाएको ठिक
मिठो छ।
हो, त्यस्तो ल्याउँछ क्या।
त्यति।
ल म चाहिँ बिस्तारो दाजु, हजुर खाइ पो सकेँ त, छिट्टै खायो।
ए सक्नु भयो कि? ए हस् हुन्छ त, हुन्छ निस्किनुहोस् न।
बुझेको
दाल मात्रै
बाख्रा
खाँदो रहेछ हौ बाख्राले हड्डीहरू।
नन भेज भयो क्या बाख्राहरू
यिनीहरू भेज ऊ हो, के पो भन्छ हौ मांसाहारीले।
हड्डीहरू खाने।
करामकुम
सो अन्जय भाइ के थपिदिने
पुग्यो
बिस्तारै खाउँ न,
खानुहोस् है भाइ।
अन्त
आरामले बढ्ने छ।
भर्ने मान्छे खानुपर्छ। यो यात्रा रमाइलो, जमाना छोड दिंगे हम।